नमस्ते साथीहरू, आज चाहिँ छोरीलाई स्कुल पुर्याउने जिम्मा मेरो भएर अलिकति मलाई बिसन्चो भएको कारणले गर्दाखेरि हिँडाउँदै लगिरहेको छु छोरीलाई। हिँड्छे पातली पातली छ है, अलि दौडाइदिनु पर्यो, टाढा छ स्कुल पनि। भिडियो लामो होला भनेर बाटो सबै फेरि खनेर फेरि के भन्नु र, ओहो बिजोग छ बिजोग छ। त्यही पनि हिँड्छे पुटुर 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 हिँड्छे शिवाज्ञा सिलवाल मेरो छोरी। अब सबै यो बाटोहरू चाहिँ बनाउनुको लागि सबै खनेर राखेको छ। अब छोरी ठुली हुँदै रहेछ, हिँड्छे आफै। हात समाउनु गयो भने पनि नसमाउनु भन्ने, छाता एकदम आफै ओढ्नु पर्ने, बाटो पनि आफै क्रस गर्छु भनेर हिँड्ने, टुकुर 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 हिँड्ने। ग्राभल बाटो पनि त्यस्तै खनेर छ, पिच रोड पनि सबै खनेर, के भन्नु हाम्रो देशको हालत। एकदम कहिले बाटो यता काट्ने कहिले उता काट्ने गर्ने, छाता ओढ्ने, बुढी बच्चा हुने हिँड्ने। ल चिलायो फेरि भगवान्, हिँड्छे फेरि घाममा। पढाइमा चाहिँ मेहनती छ है मेरो छोरी। सबैको छोराछोरीहरूलाई पढाउनु चाहिँ पर्छ, तर प्रेसर दिनु हुँदैन है। उनीहरूले जति जानेको हुन्छन् त्यही अनुसारले उनीहरूले गरिहाल्छन्, आफ्नो उमेर अनुसार वृद्धि भइहाल्छन् भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा हो है। हिँड्दैछ हिँड्दैछ, अझै पनि टाढा छ। ओ बिहान बिहान चटपट माग्छ फेरि, चटपट बेलुका खाने है छोरी भनेर फकाएर फेरि हिँडाएँ। हिँड्छे टुकुर टुकुर, झोला बोक्न मान्दैन। स्कुटर पनि मेरो काठमाडौँमै भएको कारणले गर्दाखेरि यसपालि खुब लोड परेको छ। आज फेरि मेरो जिम्मा को कुकुर आयो अनि फेरि हिँड्दैछ। पढ्नको लागि चाहिँ ल नि त आज नपढ, आज घरै बस भन्यो भने पनि मान्दैन फेरि। पढ्नको लागि चाहिँ उसलाई जुनै हालतमा हुन्छ पुऱ्याउनै पर्ने, जानै पर्ने स्कुल चाहिँ। फेरि बानी चाहिँ अब यो राम्रो हो कि नराम्रो हो साथीहरू, यसो भनिदिनु है। हिँड्दैछ। मैले भिडियो चाहिँ अलिकति फास्ट गरिदिएको है साथीहरूलाई, यसो हेर्नलाई फेरि धेरै झ्याउ लाग्छ जस्तो पनि लाग्यो। छोरीको गतिविधि आज यसो हालौँ भनेर गर्यो। भिडियो अलिकति हल्लिएको छ, दुःख नमानिकन हेरिदिनु होला है साथीहरू। हजुरहरूलाई म अर्को राम्रो राम्रो ठाउँको पनि म भिडियोहरू बनाएर हाल्छु है। अब लगभग लगभग मेरो छोरी स्कुल आइपुगी, छोरी स्कुल आइपुगी। अब यसमा फेरि खाजा खानलाई आउनुपर्छ। रमाउँछ स्कुल नजिक नजिक आएपछि रमाउँछ, दाँत झरेर थोती भएको छ अहिले त। जाँदैछ स्कुल। अब लगभग लगभग अलिकति फास्ट गर्छु भिडियो। आएर यहाँ चाहिँ भित्र यहाँ हाजिर गरेर झोला दिएँ मैले, त्यसपछि बाई भनेर।